नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। खोज खबर अर्थात् खबरदारीको यात्रा। समाजमा भएका विकृति विसङ्गति विरुद्ध हाम्रो आवाज निरन्तर उठिरहेको छ। हामी कानुन कुल्चिएर काम गर्ने कसैलाई पनि छोड्दैनौँ। सत्य तथ्य विषयलाई सधैँ अँगाल्छौँ। हाम्रो यो खोजी यात्रामा अनेक अवरोध आए, तैपनि हामी सत्यको पक्षमा लागिरह्यौँ। अन्यायको विरोधमा सधैँ आवाज उठायौँ। हामी अलिकति पनि विचलित नभई सुशासन र जनजीविकाका सवालमा खबरदारी गर्दै आएका छौँ। 9 वर्ष पनि यही विषयमा केन्द्रित रह्यो। हेरौँ यो रिपोर्ट।
हामीले कानुन कुल्चिएर काम गर्ने हरेकलाई औंला उठाएका छौं। यो खबरदारीको अभियानमा थुप्रै अवरोध पनि आए, तर बीचमा आउने अवरोधको कुनै प्रवाह नगरी हामी निरन्तर अन्याय विरुद्धको आवाज उठाइरहेका छौं। नवौं वर्षको हाम्रो यात्रामा पनि अवरोधका बावजुद हाम्रो अभियान रोकिएन। गत वर्ष प्रारम्भमै विनाशकारी भूकम्पले मुलुकमा ठूलो त्रासदी फैलायो। क्षणभरमै लाखौं मानिस घरबार विहीन बने। देशभरका मानिस त्रसित थिए। कतै मानिस मरेको, कतै घाइते बनेको, कतै खाना नपाएको, कतै घर भत्किएको पीडा नै पीडाको साम्राज्य चौतर्फी थियो। अझ भनौं, देश नै ठूलो पीडामा थियो। हामी स्वयं पनि सुरक्षित थिएनौं, तर यसका बावजुद पनि हामी निरन्तर हिँड्यौं तपाईको हाल खबर अनि पीडा बोकेर राज्यको ढोकासम्म। हामीले विपत्तिमा परी फँसेकाहरू अर्थात् उद्धारको पर्खाइमा रहेका पीडितको पीडा लिएर राज्यको ढोकामा पुग्यौं अनि राहतको पर्खाइमा रहेका पीडितको आवाज पनि राज्यका निकायसम्म पुर्यायौं। यति मात्रै होइन, पीडितको राहतमाथि भएको अनियमितताको वास्तविकता पनि उजागर गर्यौं। विभिन्न ठूला औद्योगिक घरानाले राज्यलाई करोडौं राजस्व छलेको प्रसंग पनि हामीले उजागर गर्यौं। यो अवधिमा संविधान सभाको पहिलो र दोस्रो निर्वाचन सम्पन्न भयो। निर्वाचनमा भएका हरेक गतिविधि हामीले हाम्रा दर्शक सामु छर्लङ्ग पार्यौं। हामीले पल पलमा निर्वाचन अपडेट गरायौं। निर्वाचनको समयमा गोली चल्ने, बम पड्कने जस्ता घटना बारम्बार दोहोरिए। चुनाव सकिएर संविधान लेखनसम्म पुग्दा हामीले सरकारका नीति कार्यक्रमदेखि संविधान लेखनको यात्रासम्म खबरदारी गरिरह्यौं। सदनदेखि सिंहदरबारसम्म हामी निगरानी गरिरहेका छौं। हामीले उपभोक्ताको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ग्यास, पानी, दुध लगायत पेय पदार्थको कर्तुतको पनि भण्डाफोर गर्यौं। त्यस्तै खाद्य वस्तु, मासु र रक्सीको वास्तविकता पनि हामीले उजागर गर्यौं। तराईमा भएको व्यापक वन फडानीलाई हामीले प्राथमिकताका साथ खबरदारी गरिरह्यौं। हामीले विभिन्न सरकारी निकायमा भएका अनियमितताको विषय पनि उजागर गर्यौं। हामीले सुरुवातदेखि नै घुस खाने कर्मचारी विरुद्ध निरन्तर रूपमा खबरदारी गरिरहेका छौं। कर्मचारीले सेवाग्राहीबाट कसरी घुस लिन्छन् भन्ने दृश्य हाम्रो क्यामेरामा कैद गरेर हामीले दर्शकहरूमाझ सप्रमाण उजागर गर्यौं। त्यसो त हाम्रो नजर समाजका हरेक विकृति विसंगतिमा परिरहेको छ। बढ्दो अपराधको विरुद्ध पनि हाम्रो प्रहार चलिरहेकै छ। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको निहुमा कुटपिट, यौन दुर्व्यवहार लगायत महिला हिंसाका घटना दोहोरिरहेका छन्। हामीले यसको विरुद्ध पनि आवाज उठाइरहेका छौं। हामीले नक्कली शैक्षिक प्रमाणपत्र बोकेर जागिर खाने सरकारी कर्मचारी अनि नक्कली प्रमाणपत्र बनाउनेहरूको विषयमा पनि खोजीमेली गर्यौं। परिणाम प्रहरीले थुप्रै स्थानबाट नक्कली सर्टिफिकेट बनाउने गिरोहलाई नियन्त्रणमा लियो। यता नक्कली प्रमाणपत्रका आडमा जागिर खाने थुप्रै राष्ट्रसेवक कर्मचारीहरू कारबाहीको दायरामा आइसकेका छन्। हामी समस्याको उठान मात्रै होइन, समाधानको उपाय पनि खोज्छौं।
अनि विकृति विसङ्गति विरुद्धको प्रहार मात्रै होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौं। वर्ष आउँछन् जान्छन्, तर तथ्यगत सूचना संकलन र सम्प्रेषणमा तपाईको निरन्तर समर्थन चाहिन्छ। बितेको 9 वर्षमा जुन साथ र समर्थन पायौं निरन्तर रहिरहोस्। तपाईको सूचना पाउने अधिकारका लागि हामी निरन्तर संकल्पित छौं, हर क्षण हर घण्टा। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
कौटिल्यको अर्थशास्त्रले भने झैँ जसरी माछाले पानी खाएको देखिँदैन, त्यसरी नै सरकारी कर्मचारीले घुस खाएको देखिँदैन रे। यहाँ कर्मचारीले घुस खाएको त देखिएको मात्र होइन, प्रमाणित पनि भएको छ। देशमा सरकार छ, सुशासन छैन, नियम कानुन छ, पालना छैन। हाम्रो नजर यस्तो विषयमा निरन्तर परिरहेको छ। हामी यस्ता विषयमा नजर निरन्तर पारिरहेका छौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। संख्याका हिसाबमा हेर्ने हो भने सकिँदै गरेको आर्थिक वर्षमा देशभर 9000 भन्दा बढी अपराधका घटना भए। हत्यादेखि अपहरण, फिरौती, चोरी, डकैती, लुटपाट जस्ता घटनाको फेहरस्ती निकै लामो छ। व्यस्त सडकमा गोली चल्नु, अपहरणपछि पनि हत्या हुनु जस्ता गम्भीर प्रकृतिका घटना यो वर्ष पनि देखिए। अपराधका घटना दोहोरिए पनि प्रहरीले भने यो वर्ष राम्रै सफलता हात पार्यो। फुटबलमा म्याच फिक्सिङ गर्ने खेलाडीहरूको पर्दाफासदेखि गुण्डा नाइके कुमार घैँटेको इन्काउन्टरसम्मको घटनामा प्रहरीले निकै चर्चा कमायो। हेरौँ यो रिपोर्ट।
असार 9 गते दिउँसो करिब 1:30 बजेको समय गुण्डागर्दी, जबरजस्ती रकम असुली लगायत आरोपमा नियन्त्रणमा लिने क्रममा गुण्डा नाइके जसवन्त भनिने पूर्ण राईमाथि प्रहरीले 2 राउन्ड गोली प्रहार गर्यो। प्रहरीले प्रहार गरेको 2 राउन्ड गोली राईको खुट्टामा लागेको छ। यो एउटा पछिल्लो घटना हो। यो वर्ष अपराध दुनियाँमा निकै चर्चित घटना बन्यो गुण्डा नाइके कुमार घैँटे इन्काउन्टर प्रकरण। साउन 3 गते एक दशकभन्दा लामो समयदेखि काठमाडौँ केन्द्रित गुण्डागर्दी गर्दै आएका कुमार घैँटे प्रहरीको इन्काउन्टरमा परे। सामाखुसी स्थित घैँटेको घरमा छापा मार्न पुगेको महानगरीय अपराध महाशाखाको टोली र घैँटेबीच दोहोरो फायरिङका क्रममा घैँटे मारिएको प्रहरीको दावी छ। यो घटनाले सडकदेखि सदनसम्म तताएको थियो। त्यसो त प्रहरीले यो वर्ष संचार उद्यमी जमीम शाह हत्याकाण्डमा मिलेमतो रहेको आरोपमा पूर्व डीएसपी जगदीश चन्दलाई पक्रियो। रेड कर्नर नोटिस जारी गरेर पक्राउ सूचीमा परेका चन्द करिब 6 वर्षसम्म फरार हुन सफल रहेका थिए। यो घटना पनि निकै चर्चित बनेको थियो। यो वर्षको अर्को ठूलो चर्चित घटना हो म्याच फिक्सिङ प्रकरण। नेपाली फुटबल टिमका क्याप्टेन सागर थापा र खेलाडीहरू विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राईका साथै प्रशिक्षक अञ्जन केसी म्याच फिक्सिङ प्रकरणमा मुछिए। उनीहरूले सन् 2008 देखिका खेलहरू पैसा खाएर हार्ने गरेको खुलासा भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली डाक्टर विरुद्ध चलाएको अपरेसन पनि यो वर्ष निकै चर्चामा रह्यो। प्रमाणपत्र खरिद गरेर डाक्टर बनेकाहरूमाथि सीआईबीले चलाएको अपरेसनमा थुप्रै नक्कली डाक्टरहरू परिसकेका छन्। त्यसो त 2052 सालमा ठमेलमा भएको इटालियन नागरिक डेभिन क्यारोरा हत्याकाण्डका एक मुख्य आरोपीलाई 21 वर्षपछि पक्राउ गर्न पनि सीआईबी यसै वर्ष सफल भएको छ। गत माघ 19 गते पोखराको नयाँ गाउँ स्थित सडक किनारामा 18 वर्षीय युवती नेहा पुनको हत्या गरी फलिएको अवस्थामा शव भेटियो। मोहर फिल्मकी अभिनेत्री समेत रहेकी नेहाको हत्याको विरोधमा पोखरामा मात्रै सीमित रहेन, देशभरि सनसनी मचिएको थियो। यो घटनाको महिना दिन बित्न नपाउँदै काठमाडौँमा यस्तै प्रकारको अर्को घटना दोहोरियो। फेसबुक मार्फत चिनजान भएका राजन राई र उनका साथीहरूसँग गत फागुन 8 गते रमाइलोका लागि ठमेल पुगेकी धनकुटाकी भेनिसाको त्यही रात हत्या भयो। यो वर्ष प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले निकै चर्चित घटना सार्वजनिक गर्यो। भारत नागाल्यान्डकी मर्सी र दक्षिण अफ्रिकाकी एमपाथोनी एमसानी 5 करोड भन्दा बढी मूल्य बराबरको करिब 2 किलो झोल कोकिन बोकेर नेपाल आइपुगेका थिए। ब्राजिलदेखि सेम्पूको बट्टामा कोकिन बोकेर ल्याउने एमसानी र काठमाडौँबाट भारतसम्म पुर्याउने जिम्मेवारी लिएर आएकी मर्सी काठमाडौँबाट फुत्किन सकेनन्। उनीहरू लागु औषध नियन्त्रण ब्युरोको फन्दामा परे। वर्षको अन्त्यतिर नै प्रहरीले अर्को ठूलो उपलब्धि हात पार्यो। करिब 2 वर्षपछि नेपालको रुट प्रयोग गरेर हुन लागेको भारतीय नक्कली नोट नेपाल प्रहरीको नजरबाट छिप्न सकेन। यसपटक 1 करोड भारूसहित पाकिस्तानी भरिया मात्रै पक्राउ परेनन्, नेपाली एजेन्टहरू समेत कारबाहीको दायरामा आएका छन्। नेपाल प्रहरीको विशेष ब्युरोले गरेको अपरेसनमा 1 करोड भारतीय नक्कली नोटसहित 1 पाकिस्तानी र 5 जना नेपाली पक्राउ परे। बोक्सीको आरोपमा हुने दुर्व्यवहार, दाइजो नपाएको नेहुमा कुटपिट, यौन दुर्व्यवहार लगायत महिला हिंसाको घटना पनि निकै दोहोरिए। साइबर क्राइमका घटना बढेको पाइयो। ब्ल्याकमेलिङ, इमेलमा आउने धम्की, कम्प्युटरको सूचना चोरी, गोपनीयता भङ्ग, एटिएमबाट पैसा चोरी लगायतका घटना पनि निकै देखिए। यता काठमाडौँ, तराई र देशको मुख्य सहरमा साना हतियारको बिगबिगी पनि निकै देखियो। यद्यपि हत्या, अपहरण, वन्यजन्तु तस्करी जस्ता घटनामा केही कमी आए पनि चोरी, लुटपाट, ठगी जस्ता घटना भने बढेको देखिन्छ। हामी यी र यस्ता अपराधको विरुद्धमा निरन्तर आवाज उठाइरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
हामी समस्याको उठान मात्र गर्दैनौँ, समाधानको उपाय पनि खोज्छौँ। विकृति विसङ्गति विरुद्ध प्रहार मात्र होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौँ। विकृति विसङ्गति विरुद्धको यात्रा निरन्तर जारी छ अनि रहिरहनेछ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खोज खबरका प्रायोजक
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हामी छौँ, हामी हौँ अम्बे स्टिल।